वैकल्पिक राजनीतिक दल जुनै नयाँ आइसकेपछि नि बन्न सक्छ, तर वैकल्पिक राजनीतिक शक्ति र राजनीतिक आइडिया चाहिँ हामीले लिएर आउने हो भन्ने चाहिँ मेरो बुझाइ हो, मेरो बिलिफ हो। समस्यालाई समस्या छ भनेर नबुझ्न चाहेकोले नै अहिले यो स्थिति आएको हो। समस्या छ भनेर बुझेर त्यसको समाधानको बाटोतिर लागेको भए यो स्थिति आउने नै थिएन भन्नेमा मेरो विश्वास छ। लिखितमा चाहिँ हाम्रो सिद्धान्त सहभागितामूलक लोकतन्त्र भन्ने र यो भाषणमा पनि धेरैचोटि भन्यौँ, हामी त्यही भएर फरक छौँ, त्यही भएर हामी वैकल्पिक हौँ भनेर भन्यौँ। तर त्यही कुरा आफ्नै सदस्यसँग मिलेर गर्नलाई चाहिँ धेरै पटक चुकेको हो र चुकाइरहिएको हो। म एक्लैले देशको स्थिति बदल्छु भनेर बदल्न सक्दिनँ, समग्र टिम चाहिन्छ। त्यो टिममा एक्सपिरियन्स मान्छे पनि चाहिन्छन्, एक्सपिरियन्स मान्छे सँगसँगै अझ बढी युवा साथीहरू चाहिन्छन्। तर म तपाईँहरूलाई प्रतिनिधित्व गरिरहन्छु भनेर यो यात्रामा जान सक्दिनँ। राष्ट्रमा चलिरहेका घटनाक्रमहरूको बारेमा हाम्रो बहस केन्द्रीकृत हुनुपर्ने थियो, त्यो केन्द्रीकृत नभएर को मान्छेलाई कता राख्ने, को मान्छेलाई कता राख्ने हुँदै गइसके पछाडि चाहिँ डिमोटिभेसनले चाहिँ जरा गाड्नै लागिसक्यो। आर्थिक विषयमा हामीले वेबसाइटमा छर्लङ्ग रूपले राखौँ न त, हाम्रो आर्थिक कारोबार के भइरहेको छ, कहाँबाट डोनेसनहरू आइरहेको छ भन्ने कुरामा चाहिँ आनाकानी थियो।
रञ्जुजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टीमा पछिल्लो समय विभाजन पछाडिको योजनाहरू कस्तो बनिराखेको छ अहिले?
प्रथमतः हामीले यो 17 महिनाको दौरान के के सिक्यौँ, भोगाई अनुभवहरू के के लियो, त्यहीबाट चाहिँ हामीले विभाजन पश्चात अब गठन हुने नयाँ दलमा के के गल्तीहरू दोहोऱ्याउनु हुँदैन र के के अपुरा कामहरू थिए त्यसलाई चाहिँ निरन्तरता दिँदै अघि लानुपर्छ भन्नेमै कटिबद्ध भएर काम गर्दैछौँ अहिले।
तपाईँहरूमाथि तपाईँका पूर्वज नेताहरूले लगाउनु भएको आरोपहरूमा कतिको विज्ञ हुनुहुन्छ, कति हेरिराख्नु भएको छ?
यो आरोप प्रत्यारोपहरू कति सही छन् छैनन् भन्ने कुरा समयले देखाउँछ भन्ने मलाई भित्रैबाट विश्वास छ। किनभनेदेखि तर्कसङ्गत हिसाबले के कस्ता घटनाक्रमहरू घटेका छन् भन्ने कुरा रियालिटी हो र त्यो दृश्य नै सबैको आँखा अगाडि छ। अहिले आरोप प्रत्यारोप गर्नुभन्दा पनि के के कमजोरी रह्यो र के केमा सुधार हुनुपर्ने थियो, जुन समयमा सुधार भएन भन्ने कुरालाई कोट्याउन थाल्यो भनेदेखि सायद विवेकशील साझा पार्टीले पनि अब परिष्कृत भएर अगाडि बढ्न सक्छ भनेदेखि नयाँ गठन हुने दलले पनि अझ परिष्कृत भएर र अझ सशक्त भएर अघि बढ्न सक्छ।
तपाईँको स्थानीय तहको निर्वाचन ताका जुन खालको लोकप्रियता बढ्यो, तपाईँकै पार्टीभित्रका पनि धेरै तपाईँका समकालीनहरूमा एउटा ईर्ष्या देशको भावना हामी पाउँथ्यौँ तपाईँकै समकालीन नेताहरूमा पनि। विवेकशील साझा पार्टीको 17 महिनाको दौरान चाहिँ युवाहरूको लागि, तपाईँहरू जस्तो एउटा चाहिँ युवा युथहरूको लागि कस्तो खालको प्लेटफर्म थियो त्यो?
विवेकशील साझा पार्टी बाहिरबाट हामीहरूले हेर्दा, अहिले पनि भित्रैबाट हेर्दा पनि यो वैकल्पिक राजनीतिक पार्टी हो भन्ने कुरामा कसैले शङ्का गरेका होइनन्, कसैले फरक बुझाइराखेका होइनन्। यो वैकल्पिक पार्टी नै हो भन्ने बुझाइ सर्वसाधारणमा नि पर्दै थियो। तर रञ्जु दर्शनाको व्यक्तिगत बुझाइ र अझ यो राजनीतिक यात्रामा 5 वर्षदेखि लागिरहँदाखेरिको बुझाइ चाहिँ के रह्यो भनेदेखि वैकल्पिक राजनीतिक दल जुनै नयाँ आइसकेपछि नि बन्न सक्छ, तर वैकल्पिक राजनीतिक शक्ति र राजनीतिक आइडिया चाहिँ हामीले लिएर आउने हो भन्ने चाहिँ मेरो बुझाइ हो, मेरो बिलिफ हो, मेरो विश्वास त्यसमा नै छ। हामीहरूले वैकल्पिक राजनीतिक दल बन्न त सफलता हात गऱ्यौँ, तर आइडियाजमा काम गर्न, कुरा गर्न, आफ्नो शैली परिवर्तन गर्न चाहिँ नसकेकै हो। म नसकेकै हो पनि भन्छु र नचाहेकै हो पनि भन्छु। शैली परिवर्तन गर्न नचाहे पछाडि हामी पूर्णत परम्परावादी भइकन धेरै हामीले कार्यहरू गरेका छौँ र त्यो कार्यहरूलाई हामीले यो कार्य गऱ्यौँ, यो परम्परावादी छन् भनेर चाहिँ भन्न अप्ठ्यारो मान्यौँ। के भन्न थाल्यौँ, हामी राजनीतिमा नयाँ आएका हौँ, त्यही भएर हामीले परम्परावादी कदमहरू चाले पनि त्यो नयाँ हो भन्ने हिसाबले जान थाले पछाडि अहिलेको स्थितिसम्म आयो दल।
जस्तो यहाँहरूले पार्टीलाई अलग्याउनुभन्दा अगाडि यहाँहरूले त्यो अहिले जुन शैलीको तपाईँ कुरा गरिराख्नु भएको छ त्यसको सुधारको लागि पार्टीभित्र के के कदम चाल्नु भएको थियो त तपाईँहरूले? त्यस्तो केही थियो? एकैचोटि पार्टी नै फोर्नुपर्ने अवस्था त सिर्जना भएन होला।
होइन, एकैचोटि पार्टी नै फोड्नुपर्ने अवस्था सिर्जना भएको होइन। यसको लागि एउटा उदाहरण दिउँ। यो 72 साल 12 गते जुन भुइँचालो आयो, यसो हेर्दाखेरि त अचानक 12 गते भुइँचालो आयो जस्तो देखिन्छ, तर त्यो 12 गतेको भुइँचालो आउनुभन्दा अगाडि त्यसको टेक्निकल पाटाहरूमा भन्ने हो भने त्यो प्लेटहरू एक आपसमा जुड्दै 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 आएका हुन् र भुइँचालो आएको हो। पार्टीभित्रै हामीले धेरै पटक समस्या छ है, पार्टीमा समस्या छ, यो समस्या छ भन्ने कुरा पहिला एक्सेप्ट गर्नु पर्यो, पहिला समस्या नै हो भनेर मान्नु पर्यो, त्यस पछाडि न समाधानको बाटोतिर जान सकिन्छ। धेरै पटक हाम्रो बहसहरू भए, बहसहरू सञ्चालन भए, अन्तर्क्रियाहरू भए, मिटिङ बैठकहरू हामीले आयोजना गऱ्यौँ कि समस्या छ भन्ने कुरा मानौँ भनेर। तर पुनः कुरा के दोहोरियो भनेदेखि नयाँ अनुहारले काम गर्दैछ र सुरु सुरुमा गल्ती भइहाल्छ, मान्छेबाट त हुने हो नि गल्ती भन्ने बुझाइबाट अगाडि बढ्दै गयो, जुन चाहिँ गलत थियो। त्यो मान्छेबाट हुने मानवीय गल्तीलाई सच्याउन सक्ने भनेको एउटा सिस्टमले हो, त्यो सिस्टम बनाउनै कटिबद्ध हुनुपर्ने थियो। तर समस्यालाई समस्या नदेखे पछाडि नै अहिले विध्वंस नै भनौँ, नेपाली नागरिकहरूले त्यसलाई विध्वंसकै रूपमा लिइरहेका छन्, जुन हामीले अर्कै परिभाषा गर्छौँ। तर समस्यालाई समस्या छ भनेर नबुझ्न चाहेकोले नै अहिले यो स्थिति आएको हो। समस्या छ भनेर बुझेर त्यसको समाधानको बाटोतिर लागेको भए यो स्थिति आउने नै थिएन भन्नेमा मेरो विश्वास छ।
जस्तो यहाँहरूले धक्काको कुरा गर्नुभयो, सानो सानो धक्काहरू चाहिँ पहिलादेखि नै दिइराख्नु भएको थियो, यो यस्तो भूकम्प आउँदैछ भनेर, तर त्यो धक्काहरूलाई नेतृत्वले इग्नोर गर्यो भनिराख्नु भएको छ यहाँले।
हो हो,
त्यो दुई तिनवटा धक्काको उदाहरण दिन सक्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, एउटा सशक्त धक्का र आम सर्वसाधारणले आफ्नो टिभी स्क्रिन, मोबाइल स्क्रिनमै देखेको धक्का भनेको चाहिँ बानेश्वरको एउटा ब्याङ्क्वेटमा हाम्रो आधिकारिक कार्यक्रम भइरहँदाखेरि सदस्य साथीहरूको असन्तुष्टि र सदस्य साथीहरूले राख्न खोजेका कुराहरू त्यहाँ चाहिँ मजाले प्रष्ट रूपले देखिएको थियो। एकतर्फबाट त्यो प्रष्ट रूपले देखिसके पछाडि फेरि पनि त्यहाँ दुईवटा पक्ष विभाजन भएको थियो। एउटा पक्षले भन्थ्यो त्यो हुन त भयो, नराम्रो भयो, तर त्यो किन भयो भन्ने कारण खोज्नतिर लागौँ, किन भन्ने कारण हामीले खोजेनौँ भनेदेखि फेरि फेरि यो कुरा दोहोरिन सक्छ है भन्ने कुरा उतिखेरदेखि सचेत गराउँदै आएका हौँ। तर होइन, ती घटनामा को को सामेल थिए, ती व्यक्तिका पृष्ठभूमि के के हुन्, तिनीहरू किन यसरी बोल्छन्, तिनीहरूले के के बोले, हात कतिचोटि स्वीकारे, कसरी हिँडे, त्यो तरिकामा मात्र गइयो, त्यो गलत थियो। यदि राजनैतिक हिसाबले उतिखेरदेखि गइएको भए, उतिखेरदेखि कदम चालेको भए यो स्थिति आउने नै थिएन। र त्यो मात्रै होइन, सहभागितामूलक लोकतन्त्रलाई हामीले हाम्रो सिद्धान्तको रूपमा लिएका छौँ, त्यो लिखितममा मात्र भयो, व्यवहार त त्यसलाई प्र्याक्टिस गर्नै नचाहने जुन एकदमै भित्रैदेखि आउने उहाँहरूको के हो त्यो, त्यसलाई के शब्द प्रयोग गर्न सकिन्छ, तर यो लिखितममा चाहिँ हाम्रो सिद्धान्त सहभागितामूलक लोकतन्त्र भन्ने रहियो, भाषणमा पनि धेरैचोटि भन्यौँ, हामी त्यही भएर फरक छौँ, त्यही भएर हामी वैकल्पिक हौँ भनेर भन्यौँ। तर त्यही कुरा आफ्नै सदस्यसँग मिलेर गर्नलाई चाहिँ धेरै पटक चुकेको हो र चुकाइरहिएको हो।
जस्तो 17 महिनाको दौरानमा तपाईँहरूको पार्टीको साङ्गठनिक प्रोसेसहरूमा नयाँ कामहरू के के भएका थिए? कतिवटा प्रदेश कमिटीहरू बन्यो, कतिवटा जिल्ला कमिटीहरू बन्यो, कति नयाँ सदस्यहरू थपिए, केही डाटाहरू छ तपाईँसँग?
हेर्नुहोस्, हाम्रो प्रदेश कमिटी पूर्ण रूपमा बनाउन त प्रदेश संयोजकहरूलाई अधिकार छ। हाम्रो
प्रदेश संयोजक कतिवटा प्रदेशमा तोक्नुभयो?
चारवटा प्रदेशमा प्रदेश संयोजकहरू चयन भयो, प्रदेश संयोजकहरू घोषणा भयो।
त्यो चारवटा मध्ये विवेकशीलको तत्कालीन विवेकशील दलबाट कसैले प्रतिनिधित्व पाउनु भएको छ?
हामी पाउनु भएको छैन नै भन्छौँ, तत्कालीन विवेकशील दलबाट पाउनु भएको छैन।
त्यो प्रोसेस कस्तो थियो?
त्यो
कसरी प्रदेश संयोजकहरूको चुनिने प्रक्रिया कस्तो थियो? पुरानै पार्टीहरूको जस्तो नेतृत्वले प्रस्ताव ल्याएर तलकाले अनुमोदन गर्ने थियो या नेतृत्वले नै प्रस्ताव ल्याउने नेतृत्वले नै अनुमोदन गर्ने थियो, या चाहिँ उहाँहरूले यो प्रदेश संयोजक भयो भनेर तोकिदिएपछि हुने थियो? कुन प्रोसेस थियो?
एउटा चाहिँ सुरुवातमा कस्तो थियो भनेदेखि यो चाहिँ हाम्रो एकीकरणको सम्झौता पत्रमा नै उल्लेख भएको छ, संयोजन समितिले धेरै कार्यकारी अधिकारहरू भूमिकाहरू निर्वाह गर्ने भनेर। त्यही अन्तर्गत चाहिँ प्रदेश संयोजकहरू यो यो हुन सक्छन् है भनेर उहाँहरूले लिएर आउनुभयो। लिएर आइसके पछाडि केन्द्र कमिटीमा अनुमोदनको लागि पठाइदिने काम गर्नुभयो। यो एउटा अहिले पनि यो कुरा गरियो भनेदेखि मलाई थाहा छ फेरि पनि तर्क आउनेवाला छ कि यो एकीकरणको सम्झौता पत्रमै टेकेर हामीले गरेका हौँ भन्ने, तर त्यो राजनीतिक संस्कार थिँदै थिएन, त्यो वैकल्पिक राजनीतिक शक्तिको संस्कार हुँदै होइन।
सुरु सुरुमा चाहिँ कस्तो भएको थियो, प्रदेश संयोजक हामीलाई चाहियो, ल सबैजनाले आफ्नो आफ्नो तर्फबाट खोज्न थालौँ, को को हुन सक्नुहुन्छ, साथीहरूबाट सल्लाह गरौँ, साथीहरूलाई चाहिँ उहाँहरूकै ग्राउन्डमा, उहाँहरूकै स्थानीय स्तरमा को चाहिँ मान्छेले हाम्रो प्रदेशलाई नेतृत्व गर्दै हामीलाई नेतृत्व गर्न सक्छ भन्ने कुरा।
तर तपाईँको लिडरको कुराहरू सुन्दाखेरि चाहिँ, रविन्द्र मिश्रहरूको कुरा स्टार्टिङमा सुन्दाखेरि चाहिँ पुरानो पार्टीहरूले चाहिँ माथिबाट कमिटी बनाउँदै आउँछन्, हामी चाहिँ पहिला तलबाट कमिटी बनाउँदै आउँछौँ र तलको कमिटीले नै माथिल्लो कमिटीहरू फङ्सन गर्दै आउँछ, हाम्रो पार्टीको साङ्गठनिक प्रणाली त्यस्तो हुन्छ भनेर उहाँहरूले पहिला बोल्नु भएको थियो। त्यस्तो खालको प्र्याक्टिस तपाईँले 17 महिनाको दौरानमा कहीँ भेट्नुभयो?
त्यो मिठो सुन्दर र काल्पनिक कुरा हो। हाम्रो जहिले पनि रियालिटी भर्सेस एक्सपेक्टेसनमा क्ल्यास भइरहेकै छ। रियालिटी चाहिँ त्यो थिएन। हाम्रो एक्सपेक्टेसन बिल्कुल जरुर हो, म उहाँले भन्नुभएको कुरामा अग्री गर्छु। यद्यपि अहिले प्रदेश संयोजक घोषणा, त्यस पछाडि उहाँका साथीहरू मिलेर जिल्ला संयोजक घोषणा, त्यस पछाडि जिल्ला अन्तर्गत वडाहरू, अनि त्यस पछाडि नगर भनेर गएका हौँ। टप टु बटम नै गइरहेको छ र यहाँनिर हाम्रो डिफ्रेन्स छ। यहाँनिर हाम्रो काम गराई, काम बुझाइ, वैकल्पिक राजनीतिप्रतिको हाम्रो दृष्टिकोणमै बुझाइ छ। हामी किनभने ग्राउन्डदेखि नै आयौँ, ग्राउन्डदेखि नै आएकै हौँ हामी।
फरक छ
म चिरपरिचित अनुहार थिइनँ, स्थानीय तहको निर्वाचन पछाडि मात्रै ल उम्मेदवार भयो भनेर आएको चिरपरिचित अनुहार हो। तर त्योभन्दा अगाडि जुन ग्राउन्डमा कामहरू भयो, हाम्रो बुझाइ चाहिँ काम गर्दै जाउँ, कामले चिनाउँछ भन्ने थियो। यो बुझाइको मतलब पहिले काम गरिसकेका विज्ञहरूलाई आत्मसात नगर्ने भनेको होइन, तर यस्तो ओपन स्पेस, यस्तो खुल्ला ठाउँ चाहिँ हामीले बनाइदिउँ जहाँनिर चाहिँ परिचित नभएका अनुहारहरूले पनि खुल्ला ढङ्गले आएर काम गर्न सकुन्, प्लेटफर्म जुन चाहिँ सङ्कुचित हुँदै गएको हो हाम्रो दलमा, मेरो पूर्व दलमा।
प्लेटफर्म, एउटा राम्रो प्लेटफर्म। एक्सपोज भइरहेका नेताहरू थप एक्सपोज हुने, तर एक्सपोज नभएका क्षमतावान नेताहरू चाहिँ थप सङ्कुचित हुँदै जाने खालको इन्भाइरोमेन्ट भयो भन्दै हुनुहुन्छ तपाईँ।
म भन्छु, म बिल्कुल त्यो भन्छु। र अर्को के पनि हो भनेदेखि एक्सपोज भइरहेकालाई झन् एक्सपोज गराउनु, उनलाई नै प्रथम तह पुर्याइरहनु पनि एउटा स्ट्राटेजी हुन सक्ला, तर त्यसले चाहिँ व्यक्तिवादी प्रवृत्ति हावी हुन्छ। त्यसले चाहिँ
तपाईँहरू त बढी संस्थागत कुरा गर्नुहुन्छ होइन, वैकल्पिक राजनीतिका कुरा।
हजुर त्यसले चाहिँ के गर्छ भनेदेखि त्यही व्यक्तिको अनुहार हेरेर अनुहारप्रति आकर्षण बढेर त्यो व्यक्तिले के भन्छ, कसो गर्छ, के उसको दिनचर्या सबै हेरेर चाहिँ अरूलाई अट्र्याक्ट गर्ने भयो। तर हामी आएको त विचारमा, हाम्रो विचारमा, हाम्रो बुझाइमा, हाम्रो योजना मान्छेहरूलाई मन परोस् भनेर हामी आएका हौँ नि त, होइन? त्यो अनुहार कतिन्जेल रहन सक्ला र? एकदमै टेम्पोररी कुरा भयो त्यो त।
जस्तो उहाँहरूले अर्को पनि पार्टी एकीकरणताको भन्नुभएको थियो, तपाईँको नेतृत्व तहका नेताहरूले, विशेष गरी रविन्द्र मिश्र, सूर्यराज लगायतका नेताहरूले भन्नुभएको थियो, कुरा बोल्नु भएको छ मिडियाहरूमा, अहिले पनि त्यो अर्काइभमा होला, धेरै ठाउँमा हामी भेट्छौँ। मैले हिजो त्यो केही इन्टरभ्यूहरू, पुरानो इन्टरभ्यूहरू पनि उहाँहरूको हेरिराखेको थिएँ। हाम्रो अनुभव, आजसम्मको हाम्रो अनुभव, हाम्रो सिकाइ र युथहरूको ऊर्जाको सम्मिश्रणले हामी यो वैकल्पिक पार्टी बनाउँथ्यौँ। युथहरूको ऊर्जा चाहिँ अप्लाई गर्ने प्लेटफर्म कतिको बन्यो 17 महिनामा?
समग्रमा 17 महिनालाई हेर्दाखेरि चाहिँ
उहाँहरूको अनुभव त हामीले मिडियाहरूमा प्रशस्त सुनिराखेका थियौँ, तर युथहरूको ऊर्जा चाहिँ त्यस्तो बाहिर देखिएन। पार्टीभित्र आन्तरिक रूपमा चाहिँ कस्तो थियो?
बाहिर नदेखिएको कुरा सत्य हो। यदि त्यो ऊर्जाहरू आइरहेका भए बाहिर देखिन्थे पनि। तर सत्य यो पनि हो कि हामी सङ्घीय चुनावमा गइ नै हाल्यौँ, सङ्घीय चुनावमा गइहाल्नुपर्छ, हाम्रो लोकप्रियता छ र यो लोकप्रियता नै अहिले हाम्रो मुख्य आड हो भन्ने हिसाबमा हामी गयौँ। किनभने
तर सङ्घीय चुनाव सकिएको पनि लगभग एक वर्ष बितिसक्यो।
हामीले विचारहरू प्रस्टाउने मौका पाइरहेको थिएनौँ। त्यही भएर सङ्घीय चुनावमा सबैजना होमिसक्दाखेरि चाहिँ कसैको रोल चाहिँ विभाजन भएको थिएन, तपाईँको रोल यो, तपाईँको रोल त्यो। तर सङ्घीय चुनाव पछि पनि हामी पटक पटक चुकेका चाहिँ सङ्घीय चुनावमा के गर्नु पर्थ्यो, कसो गर्नु पर्थ्यो लगायत नितान्त कुराहरूमा हामी चुक्यौँ। मैले हामी भनिरहँदाखेरि म पनि विवेकशील साझा पार्टीको एक केन्द्रीय सदस्य थिएँ, सो मैले समग्रमा जोडिरहेको छु। र समग्रमा जोड्दाखेरि कसरी निस्के भन्ने कुरा म अहिले जोड्छु। हामी त्यसमा चुक्यौँ र बढी कुरा चाहिँ कहाँ केन्द्रित भयो भनेदेखि रञ्जु दर्शना एक्सेप्सन हुन सक्लिन्, सबै युवा रञ्जु दर्शना हुन सक्दैनन् भन्ने कुरा नै बढी केन्द्रीकृत भइ नै रह्यो, जसमा चाहिँ मेरो एकदमै फरक बुझाइ छ। म रञ्जु दर्शना भएँ, अरू छुट्टै युवा ऊ नै हुन्छ, तर त्यो पार्टी रञ्जु दर्शनाको मात्र होइन, ऊ मात्र आउने होइन, त्यो पार्टी समस्त युवा वर्गको लागि खुल्ला पार्टी हुनुपर्छ, जहाँ उसले चाहिँ आफ्नो प्लेटफर्म देखोस्, आफूलाई प्रतिनिधि गर्ने मान्छे मात्र होइन कि आफू नै सहभागी हुन सक्ने एउटा खुल्ला ठाउँ देखोस् भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने म एक्लैले देशको स्थिति बदल्छु भनेर बदल्न सक्दिनँ, समग्र टिम चाहिन्छ। त्यो टिममा एक्सपिरियन्स मान्छे पनि चाहिन्छन्, एक्सपिरियन्स मान्छे सँगसँगै अझ बढी युवा साथीहरू चाहिन्छन्। तर म तपाईँहरूलाई प्रतिनिधित्व गरिरहन्छु भनेर यो यात्रामा जान सक्दिनँ।
एकजना फिलोसफरले भन्नुभएको छ, युथहरूको ऊर्जा बडो डरलाग्दो छ, त्यसलाई तपाईँले सही रूपमा सदुपयोग गर्नुभयो भने त्यसले राम्रो आउटपुट दिन्छ, तर त्यसलाई ब्लकेट गर्नुभयो भने र स्थिर भयो भने त्यो गलत बाटोतर्फ जान्छ भनेर। तपाईँको विचारमा 17 महिनामा युथहरूको ऊर्जाले राम्रो बाटो पायो, राम्रो स्पेस पायो, राम्रो प्लेटफर्म पायो, या त्यसले पार्टीका नराम्रा अवाञ्छनीय गतिविधिहरूमा सामेल हुनुपर्ने बाध्यता सिर्जना भयो,
पार्टीका अवाञ्छनीय गतिविधिहरू लगायत अन्य धेरै त म फेरि पनि भन्छु, जहाँ सहभागिता नै भएको छैन त्यहाँनिर कार्यक्रमहरू
जहाँ उहाँहरूले अनुशासनको प्रश्न उठाउनु पर्ने गरी युथहरू सामेल हुनुपर्ने त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट भयो त्यो ऊर्जा?
हजुर क्रिएट चाहिँ भएको थियो, किनभने गुम्साइएर राखिएको थियो, गुम्सी नै रहेको थियो। उहाँहरूले गुम्साउँछु भनेर नराख्नु भएको होला गुड फेथले, तर जुन क्रियाकलापहरू, जुन कुराहरूमा हामी अघि बढ्नुपर्ने थियो, राष्ट्रिय नीतिका बारेमा कुरा गर्नुपर्ने थियो, राष्ट्रमा चलिरहेका घटनाक्रमहरूको बारेमा हाम्रो बहस केन्द्रीकृत हुनुपर्ने थियो, त्यो केन्द्रीकृत नभएर को मान्छेलाई कता राख्ने, को मान्छेलाई कता राख्ने हुँदै गइसके पछाडि चाहिँ डिमोटिभेसनले चाहिँ जरागाड नै लागिसकेको थियो युवाहरूमा, र जुन देखिएकै थिएन। मलाई धेरै प्रश्न आयो, कता हराइरहेछौ भनेर, कता हराउनु भयो, के भयो भनेर। यसो हेर्छु दिनचर्या त पार्टीकै काममा बितिरहेछ, गरि नै रहेको छु। यद्यपि इन्टरनल डाइनामिक्स मिलाएर स्ट्रङ भएर जान सक्यो भनेदेखि म एकजना मात्र हराउने होइन, म सँगसँगै धेरैजना देखिन थाल्छन् र यो राजनीतिमा देखिनु पनि पर्छ भन्ने बुझाइ थियो। तर हामी हराइ नै रह्यौँ र अहिले आएर के चाहिँ हामीले निर्क्योल निकाल्यौँ भनेदेखि जुन उद्देश्यका साथ हामीहरूले एकीकरण गरेका थियौँ, युवा शक्ति सँगसँगै अनुभवको सम्मिश्रणले चाहिँ उत्कृष्टता प्रदान गर्छ भनेर, त्यो उत्कृष्टता प्रदान त गरेन गरेन, सँगै उद्देश्यबाट पनि विमुख भएर हामी अर्कै बाटोतिर लाग्न खोज्यौँ। सो त्यही भएर हामीले चाहिँ यो एकीकरणलाई भङ्ग गरेर अब छुट्टा छुट्टै हिँडौँ र तपाईँहरूले सोच्नु भएको कसरी हो त्यो तपाईँहरू रिजल्ट देखाउनुहोस् र हामीहरूले जुन सोचाइका साथ राजनीतिमा आएका छौँ, अब त हामीले 17 महिनाको दौरान केही भोग्यौँ, केही सिक्यौँ पनि, अङ्कगणितका खेलहरू हामी खेल्दैनौँ भन्ने हामीले निर्क्योल पनि गऱ्यौँ र त्यो निर्क्योल गरिसके पश्चात चाहिँ अब हामी छुट्टा छुट्टै हिँड्छौँ, सौहार्दपूर्ण वातावरणमा हिँड्छौँ। त्यहाँनिर भएका गल्ती हामी दोहोऱ्याउँदैनौँ, नदोहोऱ्याउनेमा हामी प्रतिबद्ध छौँ। यद्यपि सौहार्दपूर्ण वातावरणले नै हामी हिँड्नु पर्यो भनेर हामी हिँडेका हौँ।
तपाईँको संस्थापक, तपाईँको पार्टीका नेताहरूले के भनिराख्नु भएको छ भने यो दुई चारजना गएका हुन्, हामी अझ धेरै ऊर्जा लिएर अगाडि बढ्छौँ, हाम्रो यात्रा रोकिन्न भनेर अस्ति पत्रकार सम्मेलन मार्फत त्यो उद्घोष गर्नुभएको छ। तपाईँहरू दुई चारजना मात्रै फुट्नु भएको
होइन, हामी दुई चारजना मात्रै फुटेको होइन, उहाँहरू ऊर्जावान भएर हिँड्नुहुन्छ, त्यसमा शुभकामना छ। यात्रा रोकिनु पनि हुँदैन, ऊर्जावान भएर यात्रा गर्नुपर्छ। हाम्रो एकीकरण हुँदाखेरि हाम्रो सम्झौता अनुरूप तत्कालीन विवेकशील नेपाली दलबाट 17 जना, तत्कालीन विवेकशील साझा पार्टीबाट 17 जना, त्यस पछाडि 7, त्यस पछाडि 10 जना मिलेर हाम्रो यो सम्पूर्ण कमिटी चाहिँ गठन हुन्छ भन्ने कुरो थियो। अहिले दुई चारजना गइरहेछ भनेर भनिरहँदाखेरि त्यो मन बुझाउने एउटा पाटो मात्रै हो, सान्त्वना दिने पाटो मात्रै हो। किनभनेदेखि विवेकशील साझा पार्टीबाट 20 जना नेताले छोडेर गइसक्नुभयो अथवा 20 जना नेताहरू निस्किसक्नुभयो। 16 जना अहिले हामीहरू सँगै निस्क्यौँ र हामीहरूले निर्क्योल गऱ्यौँ नयाँ दल गठन गर्ने, तर त्योभन्दा अगाडि 4 जना सदस्यहरूले पनि छोडिसक्नु भएको छ। 4 जना मध्ये
होइन भनेको तपाईँको 17-17 जनाको केन्द्रीय समिति बनेको थियो, विवेकशील तत्कालीन विवेकशील दलबाट 17 जना आउनुभएको थियो, साझा पार्टीबाट 17 जना आउनुभएको थियो र तपाईँहरूको 34 जनाको केन्द्रीय समिति बनाएको थियो र पछि 7वटा प्रदेशकालाई पदेना सदस्य बनाएर फेरि 7 जना थप्नुभयो होइन, 4 जना थप्नुभयो।
4 जना, हजुर हजुर हजुर
या तपाईँको सहमतिमा चाहिँ 7 जना थप्ने, त्यसपछि फेरि 10 जना इक्वेल इक्वेल ल्याउने भन्ने थियो होइन?
हजुर, हो हो हो, 10 जना समग्रमा लिएर आउने भन्ने थियो। त्यसमध्ये 3 जना चाहिँ तत्कालीन विवेकशील साझा पार्टीबाट राजीनामा दिएर निस्किनु भएको हो। त्यो कारण खोज्न जरुरी छ।
अहिले विवेकशील नेपालीका मान्छेहरू मात्र निस्किए, यिनीहरू फुटाउने निस्किए भनेर साथीहरूले एकहोरो हिसाबले, एकाङ्की हिसाबले बोली त रहनुभएका छ। तर तत्कालीन साझा पार्टीबाट किन तीनजना निस्किनु भयो, जसले चाहिँ समाजमा अहिलेसम्म बृहत्तर हितका लागि काम गर्नुभएको थियो र वैकल्पिक राजनीतिमा हामीले प्रवेश गर्न जरुरी छ भनेर आइरहनु भएको थियो। अहिले हामीले बुझ्नुपर्ने कुरा गुणात्मक अल्पमत र मात्रात्मक बहुमतको कुरा हो। यो हामीले बुझ्न सक्यौँ भनेदेखि धेरै कुरा छर्लङ्ग हुन्छ। हामीलाई अल्पमतमा यदि सोचिरहनु भएको छ भने त्यसको लागि पनि हामी खुसी छौँ, तर गुणात्मक अल्पमत हो यो। र यो गुणात्मक अल्पमत सशक्त ढङ्गले नेपाली राजनीतिमा वैकल्पिक राजनीतिक शक्ति, वैकल्पिक राजनीतिक आइडियाको जरा गाडेर माथि उग्नेवाला छ।
तपाईँको पार्टी फुटको धेरै सामाजिक सञ्जालहरूमा पनि तपाईँको कार्यकर्ताहरूमा अन्यल सिर्जना भइराखेको छ, वा म विवेकशीलमा लाग्ने कि अब साझा पार्टीमा लाग्ने भनेर तपाईँका तल तलका कार्यकर्ताहरूमा अन्यल सिर्जना भइराखेको छ र के कारणले पार्टी फुट्यो भनेर चाहिँ अहिलेसम्म एकदमै बलियो जस्टिफाई कसैबाट आएको हामीले देख्दैनौँ। तपाईँको विचारमा फन्डामेन्टल डिफरेन्स के थियो जसले पार्टी फुटकै औचित्यमा फुटकै दिशातर्फ लिएर जानुपर्ने अवस्था थियो, तपाईँहरूलाई त्यस्तो बाध्यता सिर्जना भयो, त्यस्तो डिफरेन्स के थियो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो फन्डामेन्टल डिफ्रेन्सेस चाहिँ यो नेताहरू कसरी बन्छन्, कहाँबाट बन्छन् भन्ने कुरामै केन्द्रीकृत रहन्छ। व्यक्तिवादी हुने कि संस्थागत हुने भन्ने कुरामा यहाँ हामीले विगतका उदाहरण हेऱ्यौँ भनेदेखि 46को आन्दोलन पछाडि देवेन्द्रराज पाण्डेजीहरूले पनि नयाँ पार्टी खोल्नुपर्छ भनेर चिनेका अनुहारहरूले एउटा मुभमेन्ट गरौँ भनेर लाग्नु भएको थियो, तर त्यो चलेन। त्यस्तै 54 सालमा पनि उस्तै कुरा भयो। 54 सालमा पनि वामदेवजीको नेतृत्वमा उहाँले चिरपरिचित अनुहार लिएर आएरै लान खोज्नुभयो एमालेबाट, र त्यो पनि धेरै सफलता हात पार्न सकेन। भनेदेखि यस्ता उदाहरणहरू हामीसँग प्रशस्तै छन्। हाम्रो राजनीतिक फिल्डले, हाम्रो यो राजनीतिक सेक्टरले मागेको भनेको चिरपरिचित अनुहारको सम्मिश्रण मात्रै होइन। हाम्रो यो राजनीतिक अनुहारले मागेको भनेको धरातललाई बुझेको, माटोलाई बुझेको र आफ्नो त्यो माटोमा काम गर्न सक्ने अपरिचित अनुहारहरूलाई नै हो, जसले सशक्त ढङ्गले आफ्नो त्यो माटोलाई माया गरेर काम गर्न सक्छ। त्यसमा हाम्रो फन्डामेन्टल डिफ्रेन्सेस रहिआएको छ। यो भनिरहँदाखेरि म अर्को कुरा यहाँ के भन्छु भनेदेखि पार्टीलाई चलाउन, पार्टीको सङ्गठन विस्तार गर्न त यो चर्चित अनुहारहरू चाहिन्छ नै, चर्चित अनुहारहरूले गर्दाखेरि नै पार्टी चल्छ भनेर विदेशका उदाहरण पनि आउन सक्छन्। त्यो उदाहरणहरू केही हदसम्म सत्य छन्, तर त्यो अपुरा छन्। त्यही चर्चित अनुहारहरू लिएर हामी कुनै स्थानीय तहमा गइराख्यौँ भनेदेखि पनि त्यो स्थानीय तहमा हरेक मान्छेहरूलाई जुटाएर हातमा हात मिलाएर लिएर आउने भनेको त्यहाँका स्थानीय नेताले हो, यहाँबाट गएको चर्चित अनुहारले होइन। सो हामीले यो कुरा बुझ्न चाहिँ जरुरी छ कि हामी हरेक ठाउँबाट आफ्नो ठाउँका लागि काम गर्नको लागि, आफ्नो ठाउँको स्थिति बदल्नका लागि नेता बन्न सक्छौँ, न कि कुनै चिरपरिचित अनुहारले मात्रै त्यो गर्न सक्छ। यहाँनिर हाम्रो फन्डामेन्टल डिफ्रेन्सेस छ र यो सँगै सहभागितामूलक लोकतन्त्र र बटम टु टप अप्रोचलाई चाहिँ हामीले मान्नै पर्छ। बटम टु टप कुनै समयसम्म हुँदैन र कुनै समय पछाडि सङ्क्रमणकालसम्म हुँदैन, सङ्क्रमणकाल पछाडि हुन्छ भन्ने कुरा मान्य नै छैन, यो मान्ने कुरा नै होइन। किनभने सहभागितामूलक लोकतन्त्रका मेकानिजमहरू बनाउँदै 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 लगिसके पछाडि मात्र हामी एउटा विश्वासमा पुग्न सक्छौँ कि हो हाम्रो दलमा पनि आन्तरिक लोकतन्त्र छ र हाम्रो दलका सदस्य साथीहरूले चाहिँ लेबी तिरेर उहाँहरूले पाउने अधिकार भनेको भोट हाल्ने मात्र होइन। त्यसलाई सहभागितामूलक लोकतन्त्र नसम्झिनुहोस्। जब हाम्रा प्रत्येक सदस्यको निर्णय गर्ने सम्मको एउटा पोजिसन बिल्ड हुन्छ, त्यसलाई भन्छन् सहभागितामूलक लोकतन्त्र। र यो हामीले बनाउने नयाँ दलमा पनि एकदम सुनिश्चित गर्न चाहिँ जरुरी छ। च्यालेन्जिङ छ, यद्यपि हामी त्यही च्यालेन्ज फेस गर्छौँ भनेर स्ट्रङ भएर आएका छौँ।
आर्थिक अनियमितताको आरोपहरू पनि लागेका छन्, त्यस्तो के आर्थिक पारदर्शितामा पनि कमी कमजोरीहरू देख्नुभयो यहाँले 17 महिनाको दौरान?
आर्थिक अनियमितता चाहिँ छैन, आर्थिक अनियमितता छ भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने हाम्रो एउटा निष्ठा चाहिँ सबैमा थियो। हाम्रो तत्कालीन साझा पार्टीबाट आउनुभएका, तत्कालीन विवेकशील नेपाली दलबाट आउनुभएका, यो कुरामा चाहिँ हामीहरू कटिबद्ध थियौँ। यद्यपि यो आर्थिक विषयमा हामीले वेबसाइटमा छर्लङ्ग रूपले राखौँ न त, हाम्रो आर्थिक कारोबार के भइरहेको छ, कहाँबाट डोनेसनहरू आइरहेको छ भन्ने कुरामा चाहिँ आनाकानी थियो। आनाकानी के विषयमा भनेदेखि यो एक एक हप्तामा किन राख्नु पर्यो र, एक महिनामा मात्रै राखे भइहाल्यो, अथवा 3-3 महिनामा राखौँ, 3-3 महिनामा त हामीले त्यही पनि हाम्रो सिए लिएर आएर सबै चेक गराउने प्रावधान नै छ भन्ने विषय गइरह्यो। यसमा चाहिँ हामीले नयाँ कुरा पस्किँदै जाउँ भन्ने विचार गरेकै हो। हुन त पुराना पार्टीहरूले त्यति पनि राख्नुहुन्न, निर्वाचन आयोगमा पुर्याउने आर्थिक दस्तावेजहरू, आर्थिक हिसाबका कुराहरू पनि कति गोलमटेल छन् भन्ने कुरा हामीलाई थाहा छ, तर उनीहरूले त्यति गरिरहेछन्, हामीले चाहिँ एटलिस्ट यति गरौँ भन्ने हिसाबमा हामी जाने नै होइन। हामीले त पस्किने नै नयाँ कुरा हो। र फेरि पनि अन्तिममा यो भन्न चाहन्छु, हामीले नयाँ कुरा पस्किने नाममा मुखबाट खानुपर्ने कुरा नाकबाट खाइरहेको छैनौँ, मुखैबाट खाइरहेका छौँ, तर राम्रो हिसाबमा खाइरहेका छौँ, नपोखिने हिसाबमा खाने कोसिस गरिरहेका छौँ।
मुखैबाट खाए पनि जे पायो त्यही खाएर त भएन, फिल्टर त गर्नु पऱ्यो नि होइन?
हजुर हजुर, हामीले त्यही प्रयत्न गरेर हो, मुखैबाट खान्छौँ, स्वस्थ हुने कुरा खान्छौँ।
अन्तिममा केही छुटेको कुराहरू छन् भने या तपाईँको त्यस्तो केही आह्वान छ भने भन्न सक्नुहुन्छ?
छन् धेरै नेपाली जनताहरू, मेरा आफ्नै साथीभाइहरू, मेरा परिवारजनहरूमा नैराश्यता छाएको छ। यो जुट्नुपर्ने बेला किन फुट्यो, फुटेर राम्रो गरेनौ, नितान्त कुराहरू छाइरहेका छन्। तर एउटा कुरा यहाँहरूले पनि मनन गर्नुहोस् र सोच्नुहोस्, कोही पनि कुनै पनि संस्था, कोही पनि व्यक्तिहरू फुट्नको लागि भनेर जुट्दैनन्। केही न केही बाध्यात्मक परिस्थितिहरू सिर्जना भएकै हुन्छन्, जसले गर्दाखेरि चाहिँ अब छुटेरै सशक्त ढङ्गले बढ्न सकिन्छ है भन्ने कुरा बुझिन्छ। र अर्को कुरा मनन गर्नुपर्ने कुरा, यहाँहरूले तत्कालीन विवेकशील नेपाली दल हुँदाखेरि, तत्कालीन साझा पार्टी हुँदाखेरि जुन ऊर्जा देख्नु भएको थियो, जुन सशक्त कुराहरू, नेपाली माटोलाई चाहिने सशक्त कुराहरू देख्नु भएको थियो, के त्यो तपाईँहरूले दुईटा एकीकरण भएपछि देख्नुभयो त? अहिले जुट फुटेर नराम्रो भयो भनेर भन्दै हुनुहुन्छ, धोका दियो भनेर भन्दै हुनुहुन्छ, त्योभन्दा बढी धोका त हामीले एकीकरणमा बसिरहेर दिन सक्ने रिजल्ट पनि नदिँदाखेरि हुन्थ्यो। हामीले जुन सपना बोकेर आएका थियौँ त्यो दिन नसक्दाखेरि चाहिँ हुन्थ्यो, फुटेर होइन। यद्यपि फुट्नुलाई म राम्रो पनि भन्दिनँ, तर अब नयाँ बाटोबाट हामी जाँदैछौँ, छुट्टा छुट्टै बाटोबाट जान्छौँ, सौहार्दपूर्ण वातावरणले जान्छौँ। मेरो पनि रविन्द्र मिश्रजी नेतृत्वको विवेकशील साझा पार्टीलाई शुभकामना छ र अब गठन हुने नयाँ दलमा हामी सशक्त भएर र शुभकामनासहित यहाँहरूको नि शुभकामना लिएर सौहार्दपूर्ण वातावरणमा अघि बढ्छौँ। अहिले हामीलाई तपाईँहरूको निकै नै ठुलो जरुरत छ, निकै नै ठुलो साथ चाहिएको छ। यो बेला साथ दिन नहच्किनु होला।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल आजलाई।